ऋषिराज आचार्यको निर्देशनमा बन्न लागेको चलचित्र चुरीफुरीको दोस्रो चरणको अडिसन यही मङ्सिर 27 गते हुने भएको छ। चलचित्रको लागि नवकलाकारको छनौट कार्य अडिसन मार्फत गरिने भएकाले गत कार्तिक 30 मा पहिलो चरणको अडिसन सम्पन्न गरी दोस्रो चरणबाट कलाकार फाइनल गर्ने तयारी रहेको निर्माण पक्षले जनाएको छ। कमेडी जनराको फिल्मका लागि नयाँ अनुहारको माग भएकाले अडिसन मार्फत कलाकार छनौट प्रक्रिया थालिएको निर्देशक आचार्यले बताएका छन्। पहिलो चरणको अडिसनमा 200 भन्दा बढी नवप्रतिभा सहभागी भएको र त्यसमध्येबाट केही सर्ट लिस्टमा परेको जानकारी उनले दिएका छन्। उनले आफ्नो फिल्ममा मुख्य तथा सहायक भूमिकामा समेत नयाँ कलाकारलाई मौका दिने प्रतिबद्धता जाहेर गरेका छन्। उनले यो चलचित्रभन्दा अगाडि चलचित्र ड्रिम गर्लमा पनि निर्देशन गरेका थिए। चलचित्रमा नयाँ नायिका आशमा गिरीले अभिनय गरेकी थिइन्। चलचित्रले बक्स अफिसमा राम्रो व्यापार भने गर्न सकेको थिएन। जेठबाट खस्किएको नेपाली चलचित्रको बजार असोज अन्तिम साता प्रदर्शनमा आएको चलचित्र छमाया छपक्कै र असोज पहिलो सातामा प्रदर्शन आएको कबड्डी 3 ले माथि उठाएको थियो। फेरि त्यसपछि नेपाली चलचित्रको व्यापार ओह्रालो लाग्ने क्रममै छ। आशा गरिएका केही चलचित्रले पनि हलसम्म दर्शक तान्न सकेका छैनन्। यसो हुँदा लाखौं खर्च गरेर निर्माण गरिएका चलचित्रका निर्माता डुबेका मात्र छैनन्। अब चलचित्रमा लगानी गर्न तम्सिएका निर्माता पनि हच्किने स्थिति आएको छ। नेपालका सफल चलचित्रमध्ये छक्का पन्जा सिरिज र छमाया छपक्कै निर्माता कलाकार दिपक राज गिरीले नेपाली चलचित्रमा आएको सङ्कटलाई व्यङ्ग्य गरेका छन्। नेपाली चलचित्र हेर्ने दर्शकको सङ्ख्या हलमा निकै कम भइरहेको बेला उनले आइतबार व्यङ्ग्यात्मक तरिकाले सामाजिक सञ्जालमा स्ट्याटस लेखेका छन्। उनले भनेका छन्, केटाकेटीहरू डेटिङको लागि सुनसान ठाउँ चाहिएको छ। आजकल जुनसुकै फिल्म हलमा गए पनि हुन्छ। haribijog.com। यसरी दिपकले अरूलाई व्यङ्ग्य गरिरहँदा पानीमाथि ओभानो बन्न खोजेको देखिन्छ। उनले आफ्नो चलचित्र सफल भएर अरूको हरिबिजोगको गीत गाए पनि यहाँ धज्जी भने पुरै नेपाली चलचित्र वृत्तको उडिरहेको छ। अब सफल मेकरले यस्तो लेख्नु अघि सोच्नुपर्ने हो कि? Mega budget film Thugs of Hindustan पछि अभिनेता आमिर खान पर्दामा देखिएका छैनन्। यद्यपि बलिउडका मिस्टर पर्फेक्टनिस्ट आफ्नो नयाँ फिल्मलाई लिएर लगातार चर्चामा रहेका छन्। उनी चाँडै फिल्म लाल सिंह चड्डा लिएर आउँदैछन्। केही दिन अगाडि फिल्मको अफिसियल पोस्टर सार्वजनिक गरिएको थियो। अब दर्शक फिल्मको बेग्लो प्रतीक्षामा रहेका छन्। लाल सिंह चड्डाको ट्रेलर आउन अझै केही समय बाँकी छ। यसबीच फिल्मबाट आमिरको नयाँ लुक सोसल मिडियामा बाहिरिएको छ। यो निर्माण टिमले आधिकारिक रूपमा भने सार्वजनिक गरेको होइन। केही फ्यानले छायाङ्कनको क्रममा खिचेको तस्बिर सामाजिक सञ्जालमा साझेदार गरेका हुन्। तस्बिरमा आमिरलाई लामो कपाल र दारीमा देख्न सकिन्छ। आमिर यो फिल्ममा एक 54 वर्षीय व्यक्तिको भूमिकामा देखिँदैछन्। उनको भाइरल भएको नयाँ लुक फिल्मको पोस्टरमा देखिएको लुकभन्दा अलग छ। पोस्टरमा उनको शिरमा पगरी बाँधिएको थियो भने हाफ सर्टमा उनको दारी र कपाल निकै लामो देखिएको थियो। उनको यो लुक्स निकै रुचाएको पनि थियो।